सके पनि नसके पनि अब चाहिँ गभर्मेन्टको शिक्षाको बोझ निजी विद्यालयहरूले बोक्नै पर्ने छ। सरकारी विद्यालयहरू मर्ज हुँदै गएका छन्। मकै पोल्नेदेखि धन कमाउने सक्न समाउने प्यारेन्ट्सहरूले चाहिँ प्राइभेट स्कुललाई विश्वास गरेको अवस्था छ। जति ठुला विद्यालय भए पनि त्यहाँ शिक्षालाई सिपसँग जोड्ने कुराहरू, शिक्षालाई प्रविधिसँग जोड्ने कुराहरू, शिक्षालाई संस्कारसँग जोड्ने कुराहरूलाई फेरि पनि यिनै विद्यालय हुर्केर तिनै विद्यार्थीहरूले शिक्षा नदिने बेलासम्म गभर्मेन्ट स्कुलले गर्न सक्ने अवस्था छैन। त्यसकारण एउटा राष्ट्रिय शिक्षाको, राष्ट्रिय नीतिको एउटा मेजर रोल चाहिँ हामीले निभाउनु पर्नेछ। तपाईँहरू थाक्ने बेला भएको छैन। त्यसकारण तपाईँहरूले निश्चय पनि एउटा प्रेरणा बोकेर, एउटा आशा बोकेर, सपना बोकेर र मेरो स्कुल मात्रै हो, मेरो टिचर मात्रै हो, मेरो विद्यालय हो, मेरो कार्यक्रम होइन, राष्ट्रिय शिक्षा नै प्राइभेट सेक्टरले बोक्ने प्रकारले अगाडि बढ्न तपाईँहरू अगाडि बढ्नुहुन्छ। देशभरि नै प्राइभेट स्कुलको जिम्मा र दायित्व कसरी अगाडि बढ्छ भन्ने कुराहरू चाहिँ सोच्ने बेला चाहिँ केन्द्रमा छ। अब केन्द्रमा रहिरहन मिल्ने अवस्था छैन, किनभने अहिलेको अवस्थामा लगभग 3500 स्कुलहरू गभर्मेन्ट स्कुलहरू मर्ज गर्दैछ। मर्ज गर्नु भनेको एउटा ठाउँबाट अर्को ठाउँमा बच्चा सार्नु हो। जहाँ टाढा बच्चा जान्छन् ती बच्चा बच्चीहरूले क्वालिटी नभइकन टाढा जाँदैन। त्यसो हुँदा अब प्राइभेट स्कुलको काममा जिम्मेवारी सहित अपर्च्युनिटी बढी आएको छ। त्यसकारण यसको विचार हामीले देशभरि लैजानु पर्ने मैले चाहिँ महसुस गरेको छु।